नमस्ते साथीहरू, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म फेरि पनि उपस्थित भइसकेको छु नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिएर। आज भने फेरि अर्को कम्पनीले आइपिओ निष्कासन गर्नको लागि अनुमति पाएको छ अथवा आइपिओमा लगानी गर्ने लगानीकर्ताका लागि अर्को खुसीको खबर रहेको छ। स्वस्तिक लघुवित्त वित्तीय संस्थाले नेपाल धितोपत्र बोर्डबाट आज आइपिओ निष्कासन गर्नको लागि अनुमति पाएको छ। यस कम्पनीले नेपाल धितोपत्र बोर्डबाट कति किता आइपिओ निष्कासन गर्नको लागि अनुमति पाएको छ, अब यस कम्पनीले पहिलो चरणमा कसका लागि आइपिओ निष्कासन गर्नेछ भनेर सम्पूर्ण जानकारी लिनेछौँ। यो सम्पूर्ण जानकारी लिनको लागि भने तपाईले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। स्वस्तिक लघुवित्त वित्तीय संस्थाले आइपिओ जारी गर्न नेपाल धितोपत्र बोर्डबाट अनुमति पाएको छ। नेपाल धितोपत्र बोर्डले लघुवित्तलाई आइपिओ जारी गर्न आज स्वीकृति दिएको छ। अब स्वस्तिक लघुवित्तले आफ्नो चुक्ता पुँजीको 40% बराबरको साधारण सेयर सार्वजनिक निष्कासन गर्नेछ। यस अनुसार कम्पनीले कुल 2 करोड 31 लाख रुपैयाँ बराबरको 2,31,000 साधारण सेयर बिक्रीमा ल्याउने भएको छ। हाल संस्थामा संस्थापक सेयरधनीहरूको स्वामित्व 60% मात्रै रहँदै आएको छ भने जसमा 3 करोड 46 लाख 50 हजार रुपैयाँ बराबरको चुक्ता पुँजी रहेको यस कम्पनीको आइपिओ बिक्री पश्चात संस्थाको कुल चुक्ता पुँजी 5 करोड 77 लाख 50 हजार रुपैयाँ पुग्ने भएको छ। यस स्वस्तिक लघुवित्त वित्तीय संस्थाको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा भने नोबेल इन्भेस्टमेन्ट ब्याङ्क लिमिटेड रहेको छ भने अब यस कम्पनीले नेपाल धितोपत्र बोर्डबाट आइपिओ निष्कासन गर्नको लागि अनुमति पाएसँगै पहिलो चरणमा 10%ले हुन आउने वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि आइपिओ निष्कासन गर्नेछ भने त्यसपछि वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि आइपिओ बाँडफाँड गरिसकेपछि सर्वसाधारणका लागि आइपिओ निष्कासन गर्नेछ। यो भने माइक्रो फाइनान्स सेक्टरको कम्पनी रहेको छ। यसले चाहिँ जम्मा 2 करोड 31 लाख रुपियाँ बराबरको 2,31,000 किता मात्र साधारण सेयर निष्कासन गर्नेछ भने यस कम्पनीले आइपिओ निष्कासन गरी नेप्सेमा लिस्टेड भइसकेपछि भविष्यमा यस कम्पनीको प्रति किता मूल्य 3000 भन्दा माथि पुग्ने सम्भावना रहेको छ। किनभने चाहिँ यसले जम्मा 2,31,000 किता मात्र साधारण सेयर निष्कासन गर्नेछ भने यो कम्पनी माइक्रो फाइनान्स सेक्टरको लो क्याप कम्पनी हुने भएकोले यस कम्पनीको आइपिओमा लगानीकर्ताको आकर्षण बढ्ने सम्भावना रहेको छ भने यस कम्पनीको प्रति किता मूल्य भविष्यमा 3500 रुपियाँमा प्रति किता कारोबार हुने सम्भावना रहेको छ। अब नेपाल धितोपत्र बोर्डबाट स्वस्तिक लघुवित्त वित्तीय संस्थाले आइपिओ निष्कासन गर्नको लागि अनुमति पाएसँगै पहिलो चरणमा 10%ले हुन आउने वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि आइपिओ निष्कासन गर्नेछ भने वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकले यस कम्पनीको आइपिओमा 10 कितादेखि 1000 कितासम्मका लागि आवेदन दिन सक्नेछन् भने यस कम्पनीको आइपिओ 10 किता हात पार्ने भाग्यमानी लगानीकर्ताले भविष्यमा 30 देखि 35 हजार रुपियाँसम्म कमाउन सक्नेछन्। साथीहरू, तपाईले जानकारी पाइसक्नुभयो स्वस्तिक लघुवित्त वित्तीय संस्थाले नेपाल धितोपत्र बोर्डबाट आइपिओ निष्कासन गर्नको लागि अनुमति पाएको बारे। यस कम्पनीले चाहिँ कति किता आइपिओ निष्कासन गर्नको लागि अनुमति पाएको छ, पहिलो चरणमा कसका लागि आइपिओ निष्कासन गर्नेछ अथवा यस कम्पनीको चुक्ता पुँजी कति रहेको छ भनेर सम्पूर्ण जानकारी पाइसक्नुभयो। यस कम्पनीले वैदेशिक कोटाका लागि आइपिओ निष्कासन गर्ने मिति तय गरेको खण्डमा भने म तपाईहरूलाई भिडियो मार्फत जानकारी दिने नै छु। साथीहरू, आजको लागि यति नै। म यस्तै शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी भिडियो लिएर फेरि पनि उपस्थित हुने नै छु। तपाई पनि यस्तै नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिन चाहनुहुन्छ भने तपाईले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ भने साथै तपाई हाम्रो फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने तपाईले हाम्रो फेसबुक पेजलाई फलो गरेर पनि हामीसँग जोडिन सक्नुहुनेछ।